Pradeep Khadka crush.
Khadka, हजुर हजुर, एकदम मनपर्छ।
Okay, celebrity crush.
हजुर।
नरिसाउन ओइ नरिसाउन ओइ, मायामा ठाक्क ठुक्क चलिरहन्छ।
मलाई म्युजिक भिडियोमा काम गर्न मन भएको चाहिँ कक्रोच दाइसँगै मन छ।
कक्रोच दाइसँग।
मेरो पार्टनर उहाँसँग चाहिँ म सिरियलमा काम गरिरहेको छु सक्कि गोनीमा।
तिमीले यता आँखा लगाएको लगाई, म त भने थुरथुर डराएको डराई। तिमीले यता आँखा लगाएको लगाई, म त भने थुरथुर डराएको डराई। ओइ कति वर्ष भयो, ओइ कति वर्ष भयो, 18 कट्यौ कि कटेनौ।
खै किन मन छ, तर मन चाहिँ छ। तर यस्तो हो, अडियन्सले हाम्रो जोडी एकदम धेरै रुचाइदिनु भएको छ नि त।
ओके सुरक्षाजी, अब यो डान्सिङ सङ रहेछ होइन, सो सुटिङको एक्सपिरियन्सहरू सम्झ्यौँ न अहिले के कस्तो रह्यो, कतिको जाडो महिना छ अहिले, जाडोमा अब ड्रेसहरू पनि त्यस्तै छ होइन, कति जाडो भयो त्यो लगाएर नाच्न, के कस्तो छ एक्सपिरियन्स सुनाउन।
हजुर। एक्सपिरियन्स फर्स्ट अफ अल त यो डान्सिङ सङ भन्दाखेरि एकदम च्यालेन्जिङ हो मेरो लागि चाहिँ, म नन डान्सर।
ए ओके।
अनि ल मलाई डान्सको गीत आयो भने चाहिँ म कतिवटा म्युजिक भिडियो चाहिँ डान्सको आउँदा म सक्दिनँ डान्स गर्न, म गर्दैन भन्छु क्या। तर होइन, मैले यसरी गर्दैन भन्न नि हुँदैन, म ट्राई चाहिँ गर्नुपर्छ भन्ने भएको भएर यो गीत गरेँ। अनि त्योभन्दा अगाडि दुइटा डान्स गीत गरेको थिएँ मैले, त्यतिखेर पनि भयो म सक्दिनँ भन्ने भएको थियो कि यस्तो गाह्रो हुँदो रहेछ क्या डान्स गर्न। अनि त्यसपछि यो गीत गर्दाखेरि पनि एकदमै च्यालेन्जिङ भयो, एकदमै गाह्रो, त्यही माथि डान्स नआउने, हिल पनि यत्रो हिल खासै लाउने बानी एकदम कमै, अनि त्यही माथि हिल, अनि कपडा पनि त्यस्तै अलिकति डिफ्रेन्ट, अरू कामहरूभन्दा अलिकति डिफ्रेन्ट नै थियो। एकदम रमाइलो पनि भयो, at the same time challenging पनि भयो। अब लाइफमा च्यालेन्जिङ कामहरू गर्न अझै मजा हुँदो रहेछ, मजा पनि हुँदो रहेछ, प्लस नर्भस पनि छु अहिले। अब गीत रिलिज भएको छैन नि त, अब मलाई चाहिँ के छ भने कस्तो देखेछु होला म, अब कस्तो देखेछु भने कस्तो चाहिँ गऱ्यो होला भन्ने भएको छ। राम्रो भइदियोस्, राम्रो रेस्पोन्स आइदियोस् भन्ने छ, त्यही हो।
सो राम्रोको कुरा गरिरहँदाखेरि होइन, अब 25-26वटा हामीहरू कुरा गर्दा हाराहारीमा अब त्योभन्दा धेरै पनि गीतहरू गरिसक्नु भएको छ, तर यति गीत गरिरहँदा पनि कोही हुनुहुन्छ को एक्टर होइन, को मोडल जोसँग चाहिँ अझै काम गर्न मन छ तर अझै काम गर्न पाइराख्नु भएको छैन, त्यस्तो कोही हुनुहुन्छ?
मलाई म्युजिक भिडियोमा काम गर्न मन भएको चाहिँ कक्रोच दाइसँगै मन छ।
कक्रोच दाइसँग।
मेरो पार्टनर उहाँसँग चाहिँ म सिरियलमा काम गरिरहेको छु सक्कि गोनीमा। त्यो बाहेक म्युजिक भिडियो पनि कस्तो देखिन्छ होला हाम्रो केमिस्ट्री भनेर चाहिँ त्यो चाहिँ हेर्न मन छ मलाई। जुन चाहिँ अब कुरा चाहिँ आइरहेको हुन्छ तर काम चाहिँ गर्ने जुरेको छैन।
ओके।
अब मलाई फर्स्टमा मन चाहिँ कक्रोच दाइसँगै म्युजिक भिडियो भइदियोस्, गर्नु पाऊँ भन्ने, किनकि त्यो अझै अडियन्सले एकदम खोजिराख्नु भएको छ क्या, कमेन्टमा नि कक्रोचसँग आउनु पऱ्यो म्युजिक भिडियो भन्ने आइरहेको हुन्छ धेरैको। प्लस राम्रो पनि हुन्छ जस्तो लाग्छ कि दुईजनाको म्युजिक भिडियो आयो भने रेस्पोन्स राम्रो आउँछ जस्तो लाग्छ, त्यही भएर मलाई मन उहाँसँग छ।
कतिजना चाहिँ अब एक ठाउँमा स्क्रिन सेयर गरिहाल्यो, एउटैसँग कति स्क्रिन सेयर गर्ने भन्ने हुन्छ, तपाईँलाई चाहिँ अझै उहाँसँगै किन मन छ?
है, नाइस क्वेसन। खै किन मन छ, तर मन चाहिँ छ। तर यस्तो हो, अडियन्सले हाम्रो जोडी एकदम धेरै रुचाइदिनु भएको छ नि त, अनि उहाँहरूको इच्छा पनि छ, अडियन्सको इच्छा भने हामीले इच्छालाई हामीले चाहिँ रेस्पेक्ट गर्नुपर्छ। अब त्यो बाहेक मलाई आफू पर्सनल्ली पनि त्यो अगाउँदैन क्या, दाइसँग काम गरिराखौँ जस्तो चाहिँ भइरहेको हुन्छ।
ओके, तपाईँहरूको उसो त दाजु बहिनीको रिलेसन छ, तर अडियन्सले चाहिँ अब रियल जोडीकै रूपमा नै हेर्नुहुन्छ क्या, हो किन भन्नुहोस् त?
औ एकदमै।
अब बिहे नै होस् होइन, दुईजनाको चाहिँ कि बिहे नै भएको हो कि पनि भन्नुहुन्छ, कति इनोसेन्ट अडियन्सहरूले चाहिँ यो कुराहरूलाई कसरी लिनुभएको छ तपाईँले?
हो, एकै
कतिले त अब झगडा पऱ्यो भने नि होइन, अब ठ्याक्टु पऱ्यो कि किन परेको, किन झगडा गरेको होइन, यस्तो माया गर्नु पर्थ्यो भन्ने हुन्छ नि, त्यो कुरालाई कसरी लिनुहुन्छ?
साँच्चैको। त्यो कुरालाई म चाहिँ एकदम पोजिटिभ वेमा लिन्छु। हामीले त्यो उहाँलाई फिल गराउन सकेछौँ नि त, त्यो केमिस्ट्री मिलेछ, हामीले काम राम्रो देखाउन सकेछौँ, रियल देखाउन सकेछौँ, त्यही भएर त उहाँहरूलाई त्यो फिल भइरहेको छ नि त। त्यही भएर राम्रो लाग्छ, उहाँको त्यो रियाक्सनहरू पनि मनपर्छ।
ओके, अब पब्लिकहरूले त अब सोच्नुहुन्छ, माया गर्नुहुन्छ, रिलको जोडीलाई रियल सोचिदिनुहुन्छ, रिलको जोडीलाई रियल सोचिरहँदा पर्सनल लाइफमा पनि इफेक्ट परेको त्यस्तो कहिले केही भएको छ?
हजुर। छैन छैन, त्यस्तो हुँदैन। अब किनकि अहिलेहरू सबै मान्छेहरू बुझ्ने भइसक्नु भएको छ। कतिले चाहिँ सोध्नुहुन्छ साँच्चैको हो क्या हो, साँच्चैको केही छ तिमीहरूको, केही छ, केही सम्भावना छ गर्नुहुन्छ, बिहे हुने सम्भावना छ, भइदियोस् न ए भगवान्, म ढोग्छु भगवान्लाई भन्छन् कि।
केही छ?
र मम्मीले नि भन्नुहुन्छ कि बेला बेलामा।
मम्मीले पनि सो अडियन्सको त अब माया गरेर देख्नुभयो, मम्मीले पनि त्यो भनिरहँदा चाहिँ म कसो कक्रोचजीसँग बिहे गरिदिउँ कि हो त्यो खालको फिल हुन्छ कि हुँदैन?
मम्मीले पनि त्यो चाहिँ अहिलेसम्म भएको छैन अनेस्टली। मम्मीले चाहिँ तिमीहरूको जोडी चाहिँ सुहाउँछ है, राम्रो देखिन्छ है भनेर चाहिँ मम्मीलाई नै मनपर्छ क्या हाम्रो जोडी।
तपाईँ आफैलाई चाहिँ कस्तो लाग्छ जोडी इन रियल है?
र
रियलमा त सबले मन पराउनु भएको छ, इफ कक्रोचजीसँग रियल बिहे भयो भने कस्तो होला जोडी, कहिले इमेजिन गर्नु भएको छ, कस्तो लाग्छ?
इमेजिनै गरे छैन अहिलेसम्म।
गराउन कस्तो पाउनु हुँदो रहेछ त्यो नै?
होइन, उहाँसम्म जुन कुरा पोसिबल नै छैन त्यो हुँदैन नि त, हुँदैन, नहुने कुराको सोच्नै।
अब पोसिबिलिटीको कुरा आउँदा किन उहाँ हस्बेन्ड मटेरियल नदेखेर हो कि?
आम्मा, हस्बेन्ड मटेरियल 100मा 100 उहाँ।
कक्रोचजी 100मा 100 हस्बेन्ड मटेरियल।
इफ मलाई लाग्छ है यत्तिकै जति चिने नि अब हुन्छ नि, अब यत्तिकै सर्टेन एउटा टाइम हामीले अलिकति स्पेन्ड गर्छौँ, त्यो पनि सेटमा, त्यो बाहेक हाम्रो कुराकानी हुँदैन।
How?
तर त्यो टाइममा पनि उहाँहरूको बोलीहरू यताउता बेहोराहरू देख्दाखेरि बोलीहरू राम्रो छ उहाँको, जे होस् उहाँको बुढी लक्की हुन्छ उहाँलाई पायो भने, त्यति चाहिँ स्योर हो।
Lucky. त्यो लक्की केटी आफै हुन मन लाग्दैन कहिलेकाहीँ?
ठिक छ, अरूलाई मौका दिउँ।
हुन्छ नि, अब त्यति धेरै राम्रो क्वालिटीहरू देख्दा त आफैलाई पनि कहिलेकाहीँ फिलिङ्स आउने हुनसक्छ, त्यो कहिले भएको छैन?
अब दाइ भनेपछि दाइ नै मात्र आउँछ, चेन्ज नै हुँदैन कि।
ओके, छेउमा अर्को दाई पनि हुनुहुन्छ, नवीन दाई होइन? नवीन दाई कस्तो व्यक्ति तपाईँले चिन्दा पर्सनल्ली?
अब यस्तो हो, हामी फर्स्ट हो हाम्रो कामै, किनकि अब उहाँ आफ्नो सेक्टरमा हुनुहुन्छ, म मेरो सेक्टरमा छु।
कामै हो।
मैले मेरो गीतमा फर्स्ट टाइम उहाँले पनि अभिनय गर्नुभएको हो। योभन्दा धेरै गीतहरूमा त गरिसक्नुभयो, तर यो गीत चाहिँ फर्स्ट सुटिङको दिन पनि मलाई भन्नुभएको थियो, दाइ होइन डान्सिङ नम्बरमा यस्तो अरू नर्मली अरू गीतहरूभन्दा चाहिँ यसमा फरक पनि पाएँ र च्यालेन्ज छ, खत्रै बनोस् भन्ने उसले त्यतिखेर मलाई स्पोर्टमा पनि भनेको थियो। सो खत्रै हुन्छ होला, खत्रै मानिदिनुहुन्छ होला जस्तो लाग्छ है, सबैजनाले मन पराइदिनुहुन्छ होला जस्तो लाग्छ।
हाम्रो चाहिँ त्यही नै हो, हामी त्यस्तो धेरै, हाम्रो त्यस्तो बेसी नजिकबाट चिन्न पाएको अहिलेसम्म मौका, अब एकचोटि काम भयो, अझै बेसी उहाँले भोलिको कामहरूमा सम्झिनुहुन्छ, त्यसपछि अझै इन्टरेक्ट हुँदै जान्छ, त्यसपछि चाहिँ फेरि नेक्स्ट इन्टरभ्यूमा चाहिँ म उहाँ कस्तो हुनुहुन्छ भनेर भन्छु।
ओके, एज अ कलाकार कस्तो पाउनुभयो बहिनीलाई?
बहिनीसँग मेरो फर्स्ट अब सहकार्य हुँदा पनि एकदमै इन्टरटेनमेन्ट, अनि ऊ आफै इन्टरटेनमेन्ट अलरेडी ऊ इन्टरटेनमेन्टै हो, इन्टरटेनमेन्ट सिरियलमा काम गरिरहेको मान्छे होइन, भिडियोमा पनि आएर राम्रो काम गर्नु भनेको ठुलो कुरा हो।
चञ्चली हुनुहुन्छ कि कस्तै हुनुहुन्छ सेटमा?
अर्को उसले भने जस्तै डान्सिङमा जस्तै ऊ सँगै अर्को उसको साथी पार्टनर पनि छ त्यहाँ साथी, जस्तै कम्पेयर गरेर नाच्नु अनि स्टेप बाई जानु होइन। हामीले बिहान 6 बजीसम्म सुटिङ गरेको थियो होला है त्यो दिन। बिहान मिनिमम हामीले बिहान मर्निङ 9 बजीदेखि बिहान 6 बजीसम्म चाहिँ सुटिङै गरेको थियौँ कि,
बिहानसम्म, रातभरि
ओके
किनकि टाइम पनि त्यस्तै भइरहेको थियो, त्यस्तै त्यस्तै समय परिस्थिति पनि भइरहेको थियो। अनि त्यही पनि राति बिचरा अब जाडोको मौसम त धन्न त्यतिखेर थिएन होइन, ठिकै जाडो थियो, त्यही पनि अब भित्र इन्डोर भएको कारणले गर्दाखेरि नि रमाइलो।
ठिक्क ठिक्क थियो।
अनि बहिनीले एउटा हुन्छ नि, तर दादा एकदमै च्यालेन्जिङ छ यो गीत चाहिँ, अरू गीतभन्दा पनि फरक छ, राम्रो हुन्छ होला भनेर भनिरहेको थिएँ। सो त्यसमा खुसी पनि छु, राम्रो काम गरिदिनु भएको छ होइन। फेरि फेरि पनि हामी यसरी नै जोडिहाल्छौँ होइन, एउटै क्षेत्रमा भइसकेपछि एकले अर्कालाई सपोर्ट गर्नु पनि पर्छ र जोडिन्छौँ पनि सायद।
ओके, जोडिरहने कुरा गरिरहँदाखेरि अब म्युजिक भिडियो सिरियलमा काम गरिसक्नु भएको छ र कक्रोचजीकै कुरा भइरहँदाखेरि होइन, उहाँले अब फिल्म पनि त आउँदैछ नि त होइन तपाईँहरूको टिमको, सो कतिको खुसी हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै धेरै, एकदमै धेरै। यो त म जतिखेर पनि सोचिरहेको हुन्छु, मेरो इभन त्यो विसमा पनि ए भगवान् यो फिल्म चाहिँ चल्न त स्टोरी त्यस्तै नै छ, चल्छ नै, त्यही पनि कि अझै मनबाट नै यो फिल्म चाहिँ super duper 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 hit हुनुपर्छ भन्ने चाहिँ, ए उपर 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 से उपर हिट हुनुपर्छ, सबैजनाले हेर्न जानुपर्छ, माया गरिदिनुपर्छ भन्ने जस एकदम एक्साइटेड छु, एकदमै खुसी छु।
सुपर भन्दा नि डुपर, सुपर से उपर। अब फिल्मको कुरा गरौँ ल। अब मोडलिङमा त अझै पनि कक्रोचजीसँगै काम गर्न चाहनुभयो, अब फिल्ममा त टिमले काम गरिहाल्नुहुन्छ होइन, सो त्योभन्दा बाहिर फिल्ममा अब तपाईँको फेस पनि अब चक्लेटी छ होइन, एकदम क्युट हुनुहुन्छ, चक्लेटी नायकहरूकै नाम लिएर कुरा गर्दा कोसँग को एक्टर भएर काम
Thank you.
काट्दैन ए
गर्न मन छ?
को एक्टर भएर मलाई प्रदीप खड्का एकदम मनपर्छ। म प्रदीप खड्का
प्रदीप खड्काभित्र पनि मनपर्ने एउटा के क्वालिटी खतरा लाग्ने चाहिँ?
को बेनिसा हो?
हेर्दाखेरि उहाँ एकदम ह्यान्डसम लाग्छ कि, हेर्दाखेरि एकदम मनपर्ने के हुन्छ नि, क्रस हुन्छ नि मान्छेको, देख्ने बित्तिकै मनपर्ने
उठाएर यहाँ हो भनेर।
Pradeep Khadka crush.
Khadka. हजुर हजुर, एकदम मनपर्छ।
Okay, celebrity crush.
हजुर
Okay, so अन्य कोही हुनुहुन्छ?
हजुर।
प्रदीप खड्का मात्र हो कि?
पहिला चाहिँ आर्यन सिग्देल, अब उहाँ त अब अलिकति हुनाले अब म मिल्दैन, अब जोडी चाहिँ अब प्रदीप खड्कासँगै उहाँसँगै सुहाउँछ कि सो
अब जोडी सुहाउँदैन भनेर हो। भनेपछि जोडी चाहिँ प्रदीप खड्कासँगै बाँध्न मन छ। I mean उहाँसँग अफर आयो भने तपाईँ अफकोर्स त्यसको लागि वेटिङमै हुनुहुन्छ।
त्यस्तै भन्दा भयो। हजुर, यस, thank you.
शुभकामना छ। अब नवीनजीबाट होइन, यो अब ठाक्क ठुक्क गीत त हामीले सुन्यौँ होइन, सुनेका छैनौँ।
हजुर
सो अहिले तपाईँबाट सुनाउन, अहिले केही क्षणमा हामी भिडियो त हेर्नेछौँ, अब गायक हुनुहुन्छ, गीतै सुनाउन अहिले।
हजुर हुन्छ। यो चाहिँ हाम्रो त्यही मायामा ठाक्क ठुक्क चलिरहन्छ, आज रिलिज हुँदैछ। यसमा सँगै हामीले सहकार्य गरेर म यो गीतको गायक नवीन पौडेल अनि सँगै हुनुहुन्छ मेरो मोडल, मेरो भन्नाले मेरो गीतको, सो राम्रो काम गर्नुभएको छ। अनि अब राम्रो काम गर्ने प्रयास छ, राम्रो हुन्छ होला, सबैले मन पराइदिनुहुन्छ होला। सो एक लाइन गाउन चाहन्छु। अनि तिमी ठुस्किएर बसे पनि माया बढिदिन्छ,
तिमीले जिस्काएर बोल्दा झ्याप्प रिस उठिन्छ,
मायाको दियो धिप धिप बलिरहन्छ,
यो केटाले जहिले मलाई छलेर हुन्छ, नजिस्क्याउन ओइ नजिस्क्याउन ओइ,
नरिसाउन ओइ नरिसाउन ओइ,
नजिस्क्याउन ओइ नजिस्क्याउन ओइ।
मायामा ठ्याक्क ठुक्क चलिरहन्छ।
Thank you.
यस्तो टाइपको छ। सो सबैजनाले हेरिदिनु होला, सुनिदिनु होला। हामी सहकार्य गरेको मोडल हुनुहुन्छ, गायिका हुनुहुन्छ। सो यही गीतको गायक म छु। अनि अरू सबै गीतहरू हेर्नको लागि चाहिँ युट्युबमा पनि हेर्नु होला, के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला भन्न चाहन्छु।
हजुर।
हामी दुईजनाको सहकार्य फर्स्ट सहकार्य, हामी तिनैजनाको सहकार्य फर्स्ट सहकार्य बबाल खतरा हुनुपर्छ र सबैजनाले माया गरिदिनुपर्छ भन्न चाहन्छु।
ओके, मेरो बहिनी हाम्रो थर पनि मिलो, मेरो बहिनी भनेर यताको बहिनीलाई भनिरहँदा उताको बहिनी रिसाउनु भयो भएन भने डर लाग्यो कि लागेन?
ए
होइन, आफ्नो सेक्टरमा बहिनी नै हो, एजको हिसाबले पनि बहिनी नै हो। हामी चाहिँ अब थर पनि एउटै सेम भएको कारणले गर्दाखेरि पनि सो अब त्यस्तो केही फरक नपर्ला भनेर पनि हो। बहिनी किन रिसाउँछ, रिसाएको हो र अरे?
ए ओके, सो बेनिसाजी।
छैन छैन।